तिनाउ नदीको बगर, मैना बगरको छेउ प्राय यो दृश्य देखिएको हुन्छ। विभिन्न हस्पिटल होटलहरूका कपडा सुकाइएको। तिनाउ नदी ओहोर दोहोर गर्ने जो कोहीले पनि यो देख्न सकिन्छ। किन यति धेरै कपडा सुकाइएको हुन्छ त? बुटवलमा ड्राई क्लिनका लागि प्रख्यात नाम हो मैना बगर। यही मैना बगरमा विभिन्न क्षेत्रका कपडाहरू यसरी सुकाइएको हुन्छ। ड्राई क्लिन गरेर धेरै परिवारले आफ्नो जीविकोपार्जन गर्ने गरेका छन्। सुरुमा सबैले हातबाटै कपडा धुने पेसा अँगालेका थिए। यहाँ पेसा गर्नेहरू धेरै पुर्ख्यौली पेसाका आबद्ध छन्। यो उनीहरूको पुर्ख्यौली पेसा हो। यही कपडा धुने पेसा बाउ बाजेले गर्दै आएको र आफूहरूले पनि यसैलाई निरन्तरता दिएको यी पेशेवरहरू बताउँछन्।
देखि गरिरहेको हाम्रो तिन पुस्तादेखि गरिरहेछौँ यो। जाडोमा त यो सुकाउन गाह्रो हुने, कहिले बर्खामा फेरि घाम भयो लिएर दौडिने, फेरि पानी फेरि उठाउन आउने दौडेर।
ड्राई क्लिन गर्न विभिन्न हस्पिटल, होटल, होस्टेल लगायतका व्यक्तिहरूका कपडा पनि पुग्ने गर्छन्। पहिला पहिला सबैले हातैले धुँदै गुजारा गर्दै आएको बताउँछन्, तर अहिले भने धेरैको घरमा मेसिन छ। मेसिनमा यसरी कपडा धोएर यी धोइसकेका कपडाहरू पानी निचर्नको लागि अर्को मेसिनमा राख्ने गरिन्छ। तर प्रविधिको विकाससँगै अहिले धेरैको ड्राई क्लिन गर्नेहरूको घरमा मेसिन रहेको छ। कसै कसैले भने हातले धुने गर्छन्, तर सुकाउन सजिलो हुने भएकाले कपडाको पानी निचर्नको लागि यो मेसिन प्रयोग गर्दै आइरहेका छन्। पुर्ख्यौली पेसा भएकाले वर्षौंदेखि उनीहरू एउटै होटल, होस्टेल लगायतका कपडाहरू धुँदै आइरहेका छन्। पछिल्लो समयमा विभिन्न होटल तथा हस्पिटलहरूले यिनै ठूला मेसिन राख्दै आफ्नो कार्यालयबाट कपडा धुन थालेपछि केही काम कम भएको उनीहरूको गुनासो छ। तर छिटफुटका व्यक्तिहरूका कपडा पनि पुग्ने गर्छन्। पेशेवरहरू वर्षौंदेखि एउटै दर रेटमा काम गर्नु परेको गुनासो गर्छन्। कोरोना कालमा काम धेरै नभएकाले गरिरहेको भन्दा मूल्य घटेर काम गरेका थिए, तर अहिले सामान्य अवस्थामा पनि होटल हस्पिटलबाट घटेको मूल्य बढेको छैन। काम कम हुँदा घटेको मूल्य अहिले नबढेको उनीहरूको गुनासो छ। तर पुर्ख्यौली पेसा भएकाले आफूहरू यही पेसामा निर्भर रहेको उनीहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।